राम बहादुर तामाङले गाई गोरु बटुल्दै कहाँ लान्छन्, के गर्छन्, किन बटुल्छन्, कसका लागि बटुल्छन्, व्यवसाय हो कि संरक्षण, फाइदा हो या नोक्सान, सम्पूर्ण जानकारीको लागि भिडियो नछुट्याइकन अन्त्यसम्म हेर्नुहोला। तपाई हेर्दै हुनुहुन्छ गाउँले खबर टिभी। धादिङ जिल्ला खनियावास गाउँपालिका वडा नम्बर 3 साबिक वडा नम्बर 5 सिगङ्गा राम बहादुर तामाङ राष्ट्रिय युवा समाजका अध्यक्ष हुन्। उहाँको नेतृत्वमा काठमाडौँका गल्ली गल्ली, चोक चोकमा, अस्तव्यस्त सडकमा बेवारिसी अवस्थामा रहेका, छाडा छाडेका, दुध नदी साना बाछा बाछी फालेका, रोग लागेका, उमेर गएर बुढो भइसकेका, हिँड्न नसकेका, दाना पानी समेत खान नसकेर ढल्न लागेका गाई गोरुहरूलाई बटुलेर यसरी संरक्षण गर्दै आइरहेका छन्। आफू जनावर प्रेमी भएको र बिचल्ली पशुहरूको एकदमै माया लागेर मन थाम्न नसकेर एउटा समिति गठन गरी यस्ता पशुहरूको संरक्षण गर्दै आइरहेको तामाङ बताउँछन्। विगत 30 वर्षदेखि काठमाडौँमा बस्दै आइरहेका तामाङ काठमाडौँमा धेरै छाडा गाई गोरुहरू देख्दै आइरहेको र कसैले पनि वास्ता नगरेको यस्ता बिचल्ली अवस्थामा रहेको गाई गोरुलाई कसरी उद्धार गर्ने र कसरी संरक्षण दिने भन्ने कुरा सोचिरहेको थियो। आज त्यो सोचाइ पुरा हुँदै आइरहेको छ भन्नुहुन्छ राम बहादुर तामाङ। काठमाडौँमा रहेका बेवारिसी गाई गोरुलाई अहिले हामीले सबै ल्याउन नसके तापनि हामीले खोलेको संरक्षण केन्द्रले केही मात्रामा न्यूनीकरण गराउन सक्ने बताउँछन्। अहिले आर्थिक अवस्था कमजोर भएकाले काठमाडौँभरिका सबै बेवारिसी गाई गोरुलाई उठाउन नसके तापनि बिस्तारै बिस्तारै काठमाडौँभित्रका सबै बेवारिसी गाई गोरुलाई ल्याएर यसरी नै संरक्षण गरेर राख्ने प्रतिबद्धता जनाएका छन् राम बहादुर तामाङले। यसमा सरकारले पनि विशेष जोड दिनुपर्ने र आर्थिक सहयोग गरिदिनुपर्ने बताउँछन्। 40 रोपनी जग्गा लिएर काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थली कालीदेवी माध्यमिक विद्यालयबाट करिब 300 मिटर तल पशु संरक्षण केन्द्र स्थापना गर्दै आइरहेका छन्। यस संरक्षण केन्द्रमा अहिले 65वटा गाई गोरुलाई उद्धार गरी राखेका छन्। यी मध्येमा घाइते, बिरामी, पराल घाँस खान नसक्ने गाई गोरुलाई उपचार, दुध पानी र खोले दिई स्याहार सुसार गर्दै आइरहेका छन्। अहिले दैनिक 15,000 यस्ता गाई गोरुहरूलाई दाना पानी र उपचारको लागि खर्च लागेको बताउँछन्। यी सबै हाम्रो व्यक्तिगत खर्च गएको र आजसम्म कसैले पनि सहयोग नगरेको कुरा बताउँछन् राम बहादुर तामाङ। यस सम्बन्धमा हामीले प्रश्न गरेका थियौँ, तपाईँहरू यसरी व्यक्तिगत खर्च गर्नुहुन्छ, फाइदा चाहिँ के हुन्छ त? यस विषयमा थप तामाङ भन्नुहुन्छ, हामीले यी गाई गोरुहरू व्यवसाय गर्न आम्दानीको लागि ल्याएका होइनौँ। सडकमा यस्ता बिजोग अवस्थामा देखेको र कसैले पनि उद्धार नगरेको हामीलाई यी पशुहरूप्रति माया लाग्यो। यिनीहरूलाई पनि खान, बस्न र बाँच्ने अधिकार दिनुपर्छ भनेर हामीले संरक्षण गरेका हौँ भनेर जवाब दिनुभयो। आउनुहोस् यस सम्बन्धमा थप जानकारीको लागि राष्ट्रिय युवा समाजका अध्यक्ष राम बहादुर तामाङकै मुखबाट उहाँसँग गरिएको यो कुराकानी सुनौ।
अनि यिनीहरूको दुःख देखेर है यो रोडमा सुतिरहेको तपाईँहरूले नि देख्नुभयो होला।
हजुर।
तपाईँ नि कति बाइकमा गाडीमा हिँड्दै हुनुहुन्छ, कतिजना हिँड्नुहुन्छ रोडमा अलपत्र यो विभिन्न ठाउँमा खोला नालामा देखेको कारणले यसले पनि अधिकार दिनुपर्छ, यसको पनि जनावरको पनि अधिकार छ, यसलाई पनि हामीले ठिक ठाउँमा राख्नुपर्छ भनेर हामीले रोडबाट उठाएर यहाँ गोठमा ल्याएको छ।
हजुर।
किन यो राष्ट्रको एउटा पहिचान बोकेको यो संविधानमा लेखेको यो लाई हामी सुरक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हाम्रो अभियानमा त्यो हो। यो हामीसँग 60-65वटा छ।
गाई गोरु।
यहाँ त हाम्रो पर्याप्त छ, यहाँ त सबै गऱ्यो भने हाम्रो हजारवटा नै अट्न सकिन्छ।
हजुर।
तर मेन भनेको चाहिँ हामी आर्थिकको समस्यामा झेलिरहेका छौँ। भनेको यिनीहरूलाई दाना पानी खुवाउने है, दाना पानी खुवाउनको लागि अब तपाईँले देखिहाल्नुभयो, यहाँ सानो सानो छन्, यिनीहरूले पराल खाँदैन यिनीहरूले है, पानी पनि बोतलले खुवाउनुपर्छ मान्छेले जस्तै।
खुवाउनको लागि। हजुर।
त्यो कारणले गर्दाखेरि यसलाई दुध किन्नुपर्छ कि त या त पिठो किन्नुपर्छ। पिठो महँगो हुन्छ फेरि है, पिठो महँगो हुन्छ। अनि फेरि पराल खाइदिएको पनि अलिकति हामीलाई अलिकति सहज हुन्थ्यो, पराल खाँदैन फेरि यिनीहरूले, यिनीहरूले चाहिँ पिठो मात्रै खान्छ।
हजुर। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि आर्थिकको लागि चाहिँ एकदमै हामी गाह्रो छ। र अहिले चाहिँ म के भन्छु भने तपाईँको च्यानल मार्फत सम्पूर्ण हाम्रा दाजुभाइ दिदी अनि दिदीबहिनीहरू जति पनि हुनुहुन्छ नि, जतिले पनि हेर्नुहुन्छ, तपाईँको मन यदि तपाईँ चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने है, तपाईँले पनि एउटा आवाज दिनु सक्नुहुन्छ यहाँ आएर। अहिले चाहिँ हामी व्यक्तिगत हामी आफै चाहिँ झेलिरहेछौँ आर्थिकमा।
हजुर।
काठमाडौँमा अहिले भर्खरै सङ्कलन गऱ्यो भने पनि यहाँ 1000-1500 आइपुग्छन् है।
यहाँ।
तपाईँ अहिले त्यहाँ हेर्नुहोस्, बाटो बाटोमा कति छन्, धेरै छन्। हामीले चाहिँ के गरेको छ भने बाटोमा हिँड्न सक्ने र खाएर खोजेर चाहिँ खान सक्ने चाहिँ हामी ल्याउँदैनौँ है, त्यो चाहिँ बाटोमै छोडिदिन्छौँ है।
हजुर।
यो खान नसक्ने है, यो बाँच्छ कि बाँच्दैन, यो बिरामी अवस्थाका ती दुःखद त्यो के अरे त्यस्तोलाई मात्रै हामी सहारा बिन भएका बच्चा पनि छन्, एकदम अनाथ टुखुराहरू हो यिनीहरू।
सहारा बिन भएका चाहिँ।
कि त बुढो बुढी भएर आउँछन् कि त बच्चा भएर आउँछन् यहाँ है, बिचको एउटै पनि छैनन्। त्यस कारणले म समग्र नेपालीलाई जति पनि तपाईँहरूले कसैले धर्ममा मान्छ होला, कसैले म जस्तै जनावर प्रेमी हुन्छ होला है, कसैले चाहिँ आफ्नो गाउँमाता पनि मानिन्छ होला, र समग्र सबैलाई म के भन्न चाहन्छु भने यिनीहरूको अधिकारलाई नखोसिदिनुहोस् र यिनीहरूलाई पनि बाँच्नको लागि तपाईँहरूले 1 रुपियाँ 2 रुपियाँ भए पनि तपाईँहरूले दान गरिदिनु भयो भने एकदमै राम्रो हुने थियो।
ओहो।
र देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यो गाईबस्तुको लागि, यो बेवारिसे जनावरको लागि, यो राष्ट्रको पहिचानको लागि तपाईँहरूले पनि धेरै थोरै सहयोग गरिदिनु होला भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ।
अन्त्यमा यसरी जथाभावी बाछा बाछीलाई फाल्ने, घरबाट लखेटिदिने, छाडा छाड्ने यस्ता गाई गोरुहरूलाई संरक्षण गर्दै आउनुभएका राष्ट्रिय युवा समाजलाई सम्पूर्ण नेपालीले सहयोग गर्नुपर्छ र सरकारले पनि विशेष जोड अनि आर्थिक सहयोग दिई सम्मान गर्नुपर्दछ र हाम्रो तर्फबाट पनि गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। हस् त, धन्यवाद।